एउटा भाइलाई आपद परेछ, अब विदेश जानु भएको छ, घरको ऋण तिर्ने भनेर बाबाले तँलाई पढाउँदा लागेको ऋण भने जस्तो भयो। अब बिहा पनि गर्नुभएको छ। बुढीले भन्छ बाबाको तिर्नु पर्दैन, हामी जग्गा किनौँ, हाम्रो घर छैन, हाम्रै ऋण हुन्छ, अनि त्यही भएर बाबाको तिर्नु पर्दैन। अब बाबाले भन्नुहुन्छ होइन के गर्छस्, त्यो तँलाई नै आश गरेर बसेको, अब बाबालाई पैसा पठाउँ, बुढी कुरा गर्दिनँ, छोड्छु भन्छ। बुढा बाबालाई नपठाऊँ, आफ्नै बाबामा कति आपत के। अब यति थोरै पैसा आउँछ विदेशमा गएर, थोरै भन्ने कि जति छ, यसलाई चाहिँ कसरी समाधान गर्ने भने धेरैजना केटा छोराहरूको छोरीहरूको समस्या क्या अहिले।
अब त्यो त उनीहरूको व्यवहार हामीलाई के थाहा हुन्छ र बा, अब कसरी छन् मिल्दा त बा आमालाई नि त्याग्नु भएन, श्रीमती नि त्याग्नु भएन।
भन्न नि कसैलाई नमिल्दो रहेछ कि त्यहाँ
तिमीले कमाएको 3 भाग लाऊ, एक भाग आफूलाई राख, एक भाग आमा बाबालाई, एक भाग श्रीमतीलाई देऊ। अब के भन्ने हामी आफूलाई राख्नु, आफू नभयो भने त भएन।
हो, आफूलाई पनि राख्नु पर्यो भएन। अनि भोलि त्यो श्रीमती पनि
के थाहा हुन्छ र, तिनीहरूको भरै हुन्न नि।
न श्रीमान न श्रीमती,
अझ 4 भाग लगायो भने 2 भाग आफूलाई राखेर एक एक आधा आधा हाफ हाफ चौथाइ चौथाइ दिने कि।
अँ त्यो पनि ठिकै हो है। अँ
कहिलेसम्म सक्छु उहिलेसम्म दिन्छु, नसके आफूलाई नि त बाँच्न पर्यो।
हो। अनि बाबाको ऋण तिर्नु चाहिँ नि पनि आफूले कति छ भनेर ठ्याक्कै त्यही तिर्नलाई भनेर आफूले डिरेक्टली तिर्नु कि कुरा त्यो हुँदो रहेछ कि, नत्र सधैँतिर जहिले पनि सकेको छ सकिनँ भनेर मागिरहनु भयो।
होइन कसै होइन होइन यस्तो नि हुन्छ, स्वभाव पनि हो। ऋण छ भने ऋण तिरिसक्यो नि छ भन्दै माग्दै हेर्ने नि हुन्छन्।
तर उहाँ भाइको त साँच्चैकै रहेछ। अब त्यस्तै त्यस्तै भएर अब सबैले गाली उ गर्यो। अब बाबामालाई पनि गाह्रो छ, अब बाबामालाई नहेर भन्ने कुरो नि हुँदैन।
गाह्रो छ। 4 भाग लाउने, अब 2000 राख भने आफूलाई 1000 राख्ने, 1000 बाँडिदिने।
त्यहाँ नि
त्यहाँ ऋण तिरे कि खाउ त्यो चाहिने थाहा छैन।
अँ त्यो पनि हो। अब बुढीलाई पनि अब घर किन्नु पऱ्यो, उ गर्नु पऱ्यो भन्दा भन्दै त्यतिकै पनि मिल्दैन।
घर किन्ने भन्ने बित्तिकै पैसा चाहियो नि, त्यो केटै बेचिएर भएन कि।
त्यही हो नि, उसको शरीर सधैँ त्यति अनुसारले काम गर्न सक्दैन, ऋण लिएर तिरेर त्यो जिन्दगी भएर
अन्त त विवेक हुन पर्यो, मिलेर गऱ्यो भने ठुलो हुन्न, नमिलेपछि गाह्रै हुन्छ।
यसो हुँदो रहेछ कि सबभन्दा समस्या चाहिँ ए म तँलाई घर नभएको मान्छेलाई बिहा गरेँ भनेर माइतीले मलाई सधैँ हेप्छन्, होच्याउँछन्, एउटा घर जग्गा चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भने
चाहिन्छ। मैले अब घर जग्गा कस्तो भने अब पहिले बाबुआमाको अलिअलि पाइयो भने घर बनाए पुग्यो।
एकछिन।
घर पनि जहाँ भयो नि घर त चाहियो नि बस्न त होइन। सानो घर छ भने नि ठुलो घर खोज्छन् अहिले, अब सबैको देखेपछि बनाउन मन लाग्छ।
घर भनेर आफ्नो घाँटी हेरेर हात पनि त निल्नु पऱ्यो नि मम्मी।
अनि निल्न पर्यो।
सँगै बसेको छैन त्यही घर किन्ने घर बनाउने भन्दा भन्दै बच्चा पाउँछन्, बच्चासँग नि बाउ हुँदैन, सधैँ विदेश आएको धेरै भन्दा मान्छे बस्न सकिहाल्छ नि।
होइन होइन गाह्रो छ नि जीवन चलाउन त गाह्रो छ। लास्टमा उनीहरू सबै थोक लास्टसम्म कुर्नै सक्दैनन्।
घर भनेको गाउँमा प्रायः सबैको हुन्छ, त्यो घरमा बस्न नचाहेर हो नि त नचाहे चाहिएको, त्यही घरमा चाहिँ नि जग्गा घर त त्यही हुन्छ, त्यही घर बस्यो भने त छ नि।
हुन्छ त्यहाँ अन्तै घडेरी चाहियो। त्यहाँभन्दा सबैभन्दा सेठिन बन्नु पर्यो नि।
तर म चाहिँ नि तपाईँले भने जस्तै चार भाग लगाएँ पैसा, दुई भाग आफूले राख्यो हो है, सबैले त्यही गरे हुन्छ।
सबैले त्यही गरे हुन्छ क्या। किनभने नि पेन्सन नि आफूलाई फ्यामिलीलाई पनि दिने, पेन्सन छैन नि होइन।
पेन्सन पनि हुँदैन नि, छैन।
अब श्रीमानले तलब गएर मेरो पेन्सन बोकेर हिँड्छ जाइरहने, हरेकको छ कि पीडा होइन त।
हो
श्रीमतीलाई एक पैसा पनि दिया हुन्न, कसरी निर्वाह गरेको छ भन्ने कुरो हो,
हो
कसरी बाँच्यो उसको मना त छ नि, कति कुरा पोख्दैन त आफ्नो ठाउँमा छ।
हो। अब बुढीलाई पठाएको पैसा पनि बुढीले पनि त्यसै गरेर जम्मा गर्नु पर्यो, बाबुआमाले पनि त्यही गरेर गर्नु पर्यो, सबैले गर्नु पर्यो, त्यही त जोगाउनु पर्यो।
पर्यो, गर्न पर्यो, त्यसैबाट सबै निर्वाह गर्नु पर्यो। जत्न आम्दानी उत्नै खर्च होइन।
हो,
4 भाग लाउँ, 2 भाग आफूलाई त राख। आफू कमाउने मान्छेले खाना नि पर्यो, तिर्न नि पर्यो, गर्न नि पर्यो पर्यो।
अहिले जोगाउनु पनि पर्यो, भोलि के हुन्छ कसो हुन्छ।
कसो हुन्छ 2-4 पैसा चाहियो नि होइन। अनि बाबाआमालाई दिएको ल ऋणै छ भने
यदि पैसा दिइनस् भने म छोड्छु, तँलाई छोड्छु भन्यो भने के भने
छोड्यो भने छोडिदियो भने नि,
बरु अहिले घर जग्गा नहुँदै छोडिदियो भने भयो,
छोडिदियो भने भयो भने सम्पत्ति लिएर जानुभन्दा पहिले छोडेर ऊ अन्तै जान्छ नि।
अन्तै म राख्छ नि
त्यो मन नमानी नमानी बस्नु कसैले पनि गर्नु मान्दिनँ क्या म त।
धम्काइराख्नु नि पर्दैन क्या बिचराहरू गाह्रो क्या।
धम्काइरहन पनि पर्दैन, श्रीमतीले श्रीमतीलाई नै पर्दैन, श्रीमानले श्रीमतीलाई पनि पर्दैन क्या। मलाई यति नै चाहिन्छ भन्दा गर्दै जाँदा लास्टमा हो क्या हाम्रो बुद्धि एकैचोटि सानो बच्चाको बुद्धि ठुलो हुन्छ त हुँदैन नि, बिस्तारै जान्छ क्या सबै थोक।
कति गाह्रो हुँदो रहेछ कि त्यो
कर्मशैली गाह्रो छ नि जीवन। बिहा नहोइन्जेल बिहा भएन नि, बिहा भएपछि हजार टेन्सन आउँछ,
त्यो अर्काकी छोरी अर्काको छोरालाई फकाएर राख्ने गाह्रो।
गाह्रो न छोरीलाई सक्छ न छोरालाई सक्छ, गाह्रो।
अब बिहा पैसा पैसा छ, पैसा पहिला चाहिँ जे भए नि हुन्छ भने जस्तो हुन्छ, पछि पैसा चाहियो फेरि सबैतिर।
सबै पैसामा बिक्छ क्या अहिले। सबै थोक बिहा
पहिला केही भएन यही भए पुग्यो भन्ने हुन्छ फेरि।
हुन्छ।
कस्तो कस्तो ठाउँ बिरुवा हुर्किन्छ, त्यस्तै त्यस्तै भएर जान्छ भने जस्तो।